ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी मेरो प्रतिस्पर्धी मामा, आदरणीय मामा हुनुहुन्छ। अब उहाँको र मेरो लडाइँ थिएन, जो जनताको सानिभेरी 5का जनताको थियो। यसमा जनता र मामाप्रति म आभारी छु र यस्तै गरी स्वच्छ र निष्पक्ष तरिकाले मेरो यो मतगणनालाई भयभीत वातावरण नरही गराइदिनु हुने सम्पूर्ण निर्वाचन र श्रीमानज्यू, त्यसपछि निर्वाचन कार्यालयका पदाधिकारीहरू र सम्पूर्णमा हार्दिक ज्ञापन गर्न चाहन्छु।
एकछिन है, तपाईँले चुनाव जित्नुभयो होइन, तपाईँको मुख्य प्राथमिकता के हुन्छ?
मेरो मुख्य प्राथमिकता शिक्षा, स्वास्थ्य, खानेपानीदेखि विकासका पूर्वाधारहरूलाई लिन्छु। त्यसपछि मेरा दाइका अधुरा सपना छन्, त्यसपछि विद्युतका कुरा छन्, शिक्षाका कुरा छन्, त्यसपछि यो विभिन्न किसिमका मेरो सानिभेरी गाउँपालिकाको सबभन्दा विकट र सबभन्दा ठुलो वडाको रूपमा यो छरिरहेको गाउँलाई म केही नमुनाको रूपमा लिन चाहन्छु।
ल, धन्यवाद, ल बधाई छ तपाईँलाई है ल।